नमस्ते, गुड मर्निङ सबैजनालाई। आज चाहिँ असारको 7 गते। आज चाहिँ एक्सपल्स राइडरले चाहिँ धादिङ स्थित सल्यानटार राइडको लागि चाहिँ एउटा प्रोग्राम अर्गनाइज गरेको छ। त्यसमा चाहिँ जानको लागि चाहिँ म एकदम तयार हुँदैछु। हाम्रो चाहिँ मिटअप लोकेसन भनेको चाहिँ नक्सालको चाहिँ हिरो सोरुम हो। हामी सबैजना त्यहीँ गएर मिटअप गर्छौँ। सो आज पनि अरू राइडको जस्तै रमाइलो गर्नुपर्छ है त। लगभग म सबै तयार भइसक्यो। अब अनुहारमा हल्का क्रिम घस्न बाँकी छ। एक क्रिम घसेपछि सब ठिक हुन्छ। एकदम गर्मी छ। हामी सन घामको युभी रेबाट चाहिँ बच्नुपर्छ। त्यसको लागि चाहिँ मोइस्चराइजर, सनस्क्रिन लगाउनुपर्छ। चाहिँ मेरो तर्फबाट टिप्स। यो मैले मोइस्चराइजर चाहिँ अन्धाधुन्दा तरिकाले लगाएको थिएँ, तर नेपाली विधि भनेको चाहिँ यसरी नलाइकन चाहिँ कुनै पनि क्रिम लगाएको चाहिँ खासै मजा आउँदैन। नेपाली विधि चाहिँ हो, ट्याक्क यस्तो गऱ्यो, मजाले घस्यो, चम्क्यो, राम्रो गर्नु भन्दा पनि यो चाहिँ आफ्नो स्किन प्रोटेक्सन हो। के गर्नु गाह्रो छ। अनि अर्को कुरा, राइडको लागि चाहिँ हामी एकदम हाइड्रेटेड हुन जरुरी छ। त्यसको लागि चाहिँ मसँग चाहिँ यो पाउच छ। यसमा चाहिँ मैले पानी हाल्दैछु, घरको शुद्ध पानी। जहाँसम्म टिक्छ टिक्छ, अनि त्यसपछि मिनरल वाटर हाल्ने हो। तर मेन थिङ भनेको चाहिँ हामी चाहिँ जहिले पनि गर्मी छ, एकदम इनर्जी लेस हुन्छ। इनर्जीको लागि चाहिँ हामीले पानी चाहिँ एकदम जरुरी छ, पानी खानुपर्छ। घरबाट निस्किएको छु। बाटो चाहिँ एकदम बवाल छ हाम्रोतिर। मर्निङ वाक जानेको टोली फर्किसक्नु भएको छ। आज चाहिँ चाँडै निस्किएको छु म। हाम्रो मिटअप पोइन्ट चाहिँ नक्सालको भाटभटेनी भन्दा अगाडि गाईको कन्सल्टेन्ट हो कि समथिङ के थियो मैले हुन्छ त्यहाँनिर भेट्दैछ सबै। लगभग हामीसँग चाहिँ आज 30देखि 35 मा राइडर्सहरू हुनुहुन्छ। एकदम एक्साइटेड वाला राइड छ, किनभने यो चाहिँ हामीलाई धादिङको सल्यानटार त्रिपुरा सुन्दरी गाउँपालिकाको मेयर, गाउँपालिका अध्यक्ष राजु सरले चाहिँ स्पेसल इन्भाइटेसन दिनुभएको थियो।
नमस्ते, एक्सपोज राइडर्स नेपाल क्लबद्वारा त्रिपुरा सुन्दरी गाउँपालिकामा पर्यटन प्रवर्धनको लागि उहाँहरू असार 7 गते त्रिपुरा सुन्दरी गाउँपालिकामा हामी उहाँहरूलाई हार्दिक स्वागत गर्दैछौँ। र 7 गते करिब 12 बजे त्रिपुरा सुन्दरी गाउँपालिका अन्तर्गत रहनुहुने युवा व्यवसायी, पर्यटन व्यवसायी, समाजसेवी सम्पूर्ण उपस्थित भइदिनको लागि हार्दिक नमस्कार गर्दछु। धन्यवाद।
बाफल आइपुगेँ। मेन रोडबाट चाहिँ अलिकति बिजी बिजी होला, बिहान भए पनि बिजी होला भनेर चाहिँ म यता बाफलभित्रबाट छिरिरहेको छु। अनि टकिङ अबाउट the sponsors, मलाई चाहिँ सबैको याद छैन नाम, किनभने योपालि हामीलाई यति धेरै सपोर्ट आइरहेछ। अराउन्ड हामीसँग 13 देखि 14 स्पोन्सर्सहरू हुनुहुन्छ होला हामीलाई सपोर्टिङ, हाम्रो यो राइडलाई सपोर्ट गर्नलाई। हामीसँग अब मेन हाम्रो सपोर्टिङ पार्टनर भनेको चाहिँ हिरो मोटो क्लब रहेको छ। त्यसको लागि चाहिँ म सिजीलाई चाहिँ एकदम thank you भन्न चाहन्छु। अब नयाँ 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 हिरोलाई टेक ओभर गर्नुभएको छ अनि हामीलाई यसरी सपोर्ट गर्नुभएकोमा एकदम thank you भन्न चाहन्छु। पहिला हामीलाई ज्योति ग्रुपले पनि सपोर्ट त गरेको थियो, त्यही अनुसारै हामीलाई सिजीले पनि सपोर्ट गर्नुभएको छ र आगामी दिनमा पनि गर्नुहुन्छ भन्ने आशा राख्दछु। So thank you so much CG अनि अरू हाम्रो सम्पूर्ण पार्टनर्सहरूलाई हाम्रो राइड, यो राइडको लागि चाहिँ हजुरहरूले देखाइदिनु भएको सपोर्ट चाहिँ हाम्रो लागि एकदम त्यो बयान गर्न नसक्ने खालको छ। दरबार मार्ग आइपुगेको छु। एकदम मौसम चिसो चिसो छ। सो हेलो सर,
खुसी लाग्यो हजुर है। अब भ्लगमा त राम्रोसँग बोल्नै पर्यो,
के अरे अनि म त यताबाट आएको त अनि अगाडि भनेपछि त अनि म विशाल नगरतिर आउने भन्नुपर्छ नि।
सधैँ नैका घुमेर हुन्न नि त भाइ, कहिलेकाहीँ त स्ट्यान्डर्ड एरिया पनि यसो घुम्नु पऱ्यो नि।
के लेभलै पुग्दैन त हाम्रो। अब के अनि? ओहो, हेलो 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 हेलो,
ल हाम्रो पनि बाँकी छ।
WhatsApp ads.
ए अनिस, तिम्रो मेमोरी कार्ड उता छ है।
ओके.
अनुसार।
यतिखेर चाहिँ म हिरो सोरुम राइडरहरू चाहिँ मजाले त्यही हुनुहुन्छ। So I would like to thank हाम्रो चाहिँ ride coordinator by NASA Nepal, marketing partner हाम्रो पर्पल यन्त्र, मिडिया पार्टनर नेपाल दृश्य, हाउसिङ पार्टनर घर संसार, educational partner Bradford Global, supporting partner हाम्रो चाहिँ NG Hero Motor Club Nepal, spare and partner चाहिँ हाम्रो मोटो एक्स नेपाल छ, टेक्निकलमा चाहिँ एसकेएस डिजिटल, मोटरसाइक्लिङ पार्टनर चाहिँ सुपा मोटो टप प्राइभेट लिमिटेड अनि अजिमा अटो वर्कसप, मेडिकल पार्टनरमा चाहिँ कनमेड private limited, thanks to आविष्कार दाई, डिजिटल पार्टनर चाहिँ हाम्रो J cyber and communication, thanks to Suvarna दाई, अनि कन्स्ट्रक्सन पार्टनर चाहिँ हाम्रो दिव्य सिजन कन्स्ट्रक्सन, अनि वेल्डिङ पार्टनर चाहिँ Meltdown. Thank you everyone for your support. तपाईँहरू बिना चाहिँ हाम्रो यो राइड चाहिँ सक्सेसफुल हुन्थेन होला। Thank you. के छ किरण दाई?
एकदम ठिक छ।
हाम्रो मोटो एक्स नेपालको हाम्रो सिइओ
नयाँ पद आयो।
नारायण सर चाहिँ फोटो खिच्दै हुनुहुन्छ हिरोमा। हिरो किन्नुपर्छ त सबैले।
म्याम, हिरो किन्नुपर्छ सबले?
पर्छ पर्छ।
ठिक ठिक ठिक।
अरू इन्टरभ्यू लिनु न।
खै माइक नै भित्र छ, माइक भित्रै छ होइन। के छ हालखबर अनि म्याम, कस्तो लागिरहेछ त आजको राइडको लागि?
सब ठिक छ। हामी धेरै दिनपछि यहाँ जम्मा भएको छ। हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ है।
सानोतिनो भ्लगमा बोल्ने बानी छैन, ठिकै छ।
खासमा चाहिँ उहाँ चाहिँ एकदम वरिष्ठ मान्छे हो। म मेरो आज चाहिँ म जति पनि छु उहाँकै कारणले गर्दा छु होइन। उहाँले न्वारन गरिदिनु भएको छ मेरो, तब म ग्रो हुनु पाएको छु।
मेरो पनि राइड न्वारन उहाँले नै गरिदिनु भयो।
मेरो उहाँलाई चाहिँ मैले बाहुन बाजे पनि भन्नु मिल्छ होइन।
ल वाइड
उहाँलाई नामकरण उहाँले गरिदिनु भयो नि त।
ल गाइस, ल round round round.
Welcome to my vlog है त। दाल भात एडभेन्चरलाई सब्सक्राइब गरौँ।
ल, good morning and very warm morning to everyone. सबैजना नमस्ते। It's a great day to start a ride. आज 21st June, World Motorcycle Day. त्यसको लागि सबैले हाम्रो हिरो सर हुनुहुन्छ यहाँ, थोरै अलिकति हजुरको है। He is in this field for 20 years अनि टुरिङ अनि त्यसपछि मोटो स्पोर्ट्सहरूमा धेरै काम गरिराख्नु भएको छ। आज उहाँले फ्ल्याग अफ पनि गर्दै हुनुहुन्छ हाम्रो राइडको लागि। म चाहिँ अनुप श्रेष्ठ, सिजी मोटर्सबाट हिरो रिप्रेजेन्ट गरिरहेको छु र स्पेसिफिकली चाहिँ एक्सपल्सको लागि चाहिँ आधिकारिक म छु कम्पनीबाट चाहिँ होइन। सो आजको राइड कोलाबोरेसन विथ एक्सपल्स राइडर्स कोसँग चाहिँ हामीले चाहिँ एउटा फर्स्ट राइड गरिरहेको छौँ। यो निरन्तर भइरहन्छ है। यसरी नै हामी अगाडि राइड गरिरहेको छौँ। This is the beginning. आजको राइड राम्रो होस्, रमाइलो होस्, let's have fun. गर्मी छ होइन, अब उतासम्म पुग्ने बेलामा सबैको एनर्जी लेभल एउटै रहोस्, डिहाइड्रेट नहोस्, हाइड्रेट भएर जाउँ। यति भन्दै धेरै टाइम वेस्ट नगरिकन let's start ride भन्न चाहन्छु।
अगाडि जस्तो मभन्दा पछाडि चाहिँ अगाडि चाहिँ कोही पनि नबढिदिनु है। यो चाहिँ रेसिङ होइन, टुरिङ हो होइन। रेसिङको लागि उहाँहरूले एउटा ट्र्याक बनाउँदै हुन्छ, त्यसमा कुदाउँला बाइक।
उहाँभन्दा अगाडि चाहिँ नजानु होला, मभन्दा पछाडि चाहिँ कोही नआउनु होला, किनभने म चाहिँ लास्ट म्यान हो।
ल ऊ लास्ट म्यान
मलाई देखेपछि सबजना एकदम ढुक्क भएर बस्दा हुन्छ, किनभने म छु भने कोअर्डिनेटर।
ल।
हस्, thank you. So हामी चाहिँ जानको लागि लगभग तयार छौँ। आज हाम्रो फ्ल्याग अफ चाहिँ हाम्रो विनोद बराल सरले गर्दै हुनुहुन्छ। फ्ल्याग अफ हुँदैछ। ल, फ्ल्याग अफ भएको छ। म चाहिँ लास्ट म्यानको रूपमा छु। आइपुगिरहेछौँ। अब हामी चाहिँ यहाँ फ्युल हाल्दैछौँ। राइडरहरू चाहिँ फ्युल हाल्न बाँकीहरू फ्युल हाल्दैछौँ। हेलो, कसले
भनेर गएको भए
फ्युल हाल्न बाँकी कोही छ भने हालौँ है, हालौँ। होइन, म ल्याइदिन्छु। फ्युल हाल्न बाँकी कोही? फ्युल हाल्नु न, तेल हाल्नु छ? ए
हिजै हालेर बसेँ म।
ए सही।
भयो, तेल सेल हाल्नुपर्छ है अहिले नै भनौँ।
अँ।
आनन्द हो नि के अब।
हाम्रो सूर्य चौर जाने हो भने हामी चाहिँ तलतिर लाग्छौँ। त एकदम दामी छ यताको ल्यान्डस्केप, एकदम आज मजा आएको छ मौसम पनि। जस हामी जहिले राइड गर्छु भनेर गर्दाखेरि चाहिँ जहिले मौसम चाहिँ भाइहरू दङ्ग परेको छन्। भाइहरूलाई बाई हान्दै मैले भने त्यस्तै नै खाले मौसम, त्यस्तै नै खालेको आज वेदर, मौसम र वेदर भनेर त एउटै हो क्यारे। त्यस्तै भ्यू होइन, दामी, एकदम दामी आइरहेछ। Agro farm and resort. So आजको हाम्रो ब्रेकफास्ट चाहिँ मोताङमा हुँदैछ। सबै राइडरहरूले पार्किङमा राख्दै हुनुहुन्छ, म पनि राख्दैछु। सो हामी चाहिँ ब्रेकफास्ट खानको लागि चाहिँ मोताङ एग्रोमा आइपुगेका छौँ सबजना। कस्तो भइरहेछ?
रमाइलो।
रमाइलो भइरहेछ होइन? सही हो, सही हो।
हल्का होइन फेरि बढी।
ल कस्तो भइरहेछ तपाईँलाई?
Better better.
सही हो। अब इनर्जी लस भएको छ भने अब हामी गेन गर्नुको लागि छिर्दैछौँ यहाँ।
किरण दाले देखाउनु त। It's टाइम फर ब्रेकफास्ट होइन, हामी चट्ट अब यहाँ ब्रेकफास्ट गरेर अलिकति रिफ्रेस भएर जान्छौँ।
sir कस्तो भइरहेछ? सही हो। भाइ कस्तो भइरहेछ? दामी होइन त? कस्तो भइरहेछ?
डगीले गर्दा भुत्लै भुत्ला
ठिक छ, ठिक छ। Thank you for your compliment.
जानु चलाउनु।
दाइ कस्तो भइरहेछ राइड?
बब्बाल रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ, सही हो। ल this is our place for breakfast. जङ्की कुकुर रहेछ। हामी चाहिँ हाम्रो चाहिँ
तपाईँ अनुसारहरूलाई लिएर आउनुहुन्छ नि त।
ब्रेकफास्ट सकियो भर्खर। अब चाहिँ हामी मुभ हुँदैछौँ।
एकजना त बस्नु पऱ्यो नि। म अगाडि हिँड्ने मान्छे कसरी बस्ने र?
म कहाँ उसलाई कुरेर बस्ने?
मार्शल भने त्यही त हो नि दाइ, मार्शल भने के हो र?
सेक्का बालका,
चक्कवालाको है त हाम्रो।
कोही बस्नु पऱ्यो हाम्रो टिमबाट।
अब हामी चाहिँ बब्बाल चक्कवालाको अहिलेसम्म राइट चक्कवालाको भइरहेछ है त।
सेक्का बालका, सेक्का बालका।
चोकतिर है, चोकतिर गरेर अगाडि बढिसकेका छौँ। हामी चाहिँ फेरि दुई ग्रुपमा बाँडेको छौँ, किनभने क्यामराम्यानहरू चाहिँ आउँदै हुनुहुन्थ्यो, उहाँहरू अलिकति लेट भयो। हाम्रो किरण दाई चाहिँ उहाँहरूलाई गाइड गर्नलाई बस्नुभएको छ भने हामी बाँकी राइडरहरू चाहिँ हामी चाहिँ अगाडि बढिसकेका छौँ।
बाटोमा स्लो डाउन गर्न भन्नु न ड्रोन सट हान्नलाई।
ए ल हुन्छ, एबाट गर्ने कि?
अलि तल
ओके ओके, हस् हस्। दाइ hero 1, hero 2, hero 3 अलिकति स्लो डाउन गर्ने रे। अब यहाँ ड्रोन सट हान्ने भनेर भन्दैछ। यहाँ आइपुगेका छौँ। मैले चाहिँ उठेर ड्रोन सट लिइरहेको छु भनेदेखि अब हाम्रो ओरिजिनल ड्रोन सट रेडी हुँदैछ।
हामी कति किलोमिटर, हामी यतिखेर 34 किलोमिटर राइड गरेछौँ। मजा आइरहेछ। रेस्ट। यो के ठाउँ हो यो? के
अब अनुसारहरूलाई कुरेर पिपलाटार, बर पिपलको बोट भएको ठाउँ हो, नेपालको एकदम ऐतिहासिक ठाउँ पिपलाटार भन्छ यसलाई।
हामी चाहिँ यतिखेर यो बर पिपरको बिहे चाहिँ यहीँदेखि गर्न सुरु गरे हो।
अर्को सुटिङ सुरु भयो यहाँ।
अब अब यतिखेर चाहिँ हामी पिपलाटारमा आइपुगिरहेका छौँ होइन। एकदम कुल छ मौसम, म जस्तै सबजना रेस्ट गर्दै हुनुहुन्छ है।
कुल छौँ।
सब्सक्राइब टु दाल भात एडभेन्चर है, दाल भात एडभेन्चर।
के अरे
हामी अब हामी राइड गर्न भनेकै दाल भात खानलाई त हो नि होइन?
तरकारी चाहिँ छ कि छैन?
दाल भात पावर 24 hour, chocolate power 12 hour.
24 our
त्यो दाल भात त चाहियो।
अनि त्यो ठ्याक्कै डबल। अनि त्यही भएर हामी दाल भात खानुपर्छ, सब्सक्राइब पनि गर्नुपर्छ। ल फाइनली हाम्रो राइडर भाइहरू आइपुग्नु भएको छ।
आयो रेडी गो।
21 + 23 भनेपछि 24 हामी भएको छौँ। हाम्रो चाहिँ फर्स्ट ब्रेक भएको छ। So I will keep updating you guys. ल स्टे ट्युन। गुन्द्रुक बनाउँदै हिँडिरहेका छौँ। यो परालको गुन्द्रुक चाहिँ मान्छेले भन्दा पनि गाईबस्तुले खान्छ। यो हामीले भर्खर धर्मको काम गऱ्यौँ। ठ्याक्कै हामी ड्रोन सट लिएर चाहिँ अहिले अगाडि बढिरहेका छौँ। राइडरहरू छुट्टै जोसका साथ चलाइरहनु भएको छ। क्यामराम्यान चाहिँ छुटेछ, म चाहिँ क्यामराम्यानलाई लिन जाँदैछु। फाइनल्ली हामी यतिखेर चाहिँ गल्छी आइपुगेका छौँ।
हानेन यार,
कसले के हो र?
गाडी गएको थियो नि एउटा भ्यान
ए उल्टो यता डिरेक्सनबाट
रङ लेनमा आएर मेरो लाइनमा झन्डै हानेको।
हैट, ठिक छ दा, बिस्तारै जाउँ। चाहिँ धुलो धुवा केही भन्नुहुन्न भने कि डाइरेक्ट बोल्नै मन लाग्दैन मलाई कि। लास्ट टाइम पनि धुलोले भएको थियो। एक्सट्रिम धुलो रहेछ बाटो। नेपाल बन्दैछ, नेपाल सधैँ बनिरहन्छ। अहिले चाहिँ हामी पोखरे खोला आइपुग्यौँ। लास्टमा चाहिँ एकनारायण दाइ र म मात्र बाँकी छौँ, अरू गाइजहरू चाहिँ अगाडि पुगिसक्नुभयो। साइडमा टक्क त्रिशुली धादिङतिर छिरेको छौँ। उता गयो भने चाहिँ हाम्रो पोखरातिर जान मिल्छ। यताबाट चाहिँ हामी ठ्याक्क पुलबाट चाहिँ राइट लिएपछि अब हामी धादिङतिर छिर्दैछौँ। फरफराउँदै हाम्रो एक्सपल्स राइडर्स नेपालको सचिवज्यू झन्डा फरफराउँदै यो बाटो चाहिँ म फर्स्ट टाइम आइरहेको छु अहिलेसम्म। यता धादिङ यतातिर यो एरिया आएको थिएन म। जस नयाँ एरिया फर्स्टचोटि आउँदा चाहिँ त्यो एउटा कौतूहलता बवाल हुन्छ। अनि त्यही माथि यहाँको अलिकति गर्मीले मात्र हो, नभए चाहिँ ल्यान्डस्केप भ्यूदेखि लिएर होइन यस्तो राइड गर्नलाई चाहिँ एकदम मजा भइरहेछ।